अन्तिम भागसम्म हामी आज अध्ययन गर्नेछौँ। उत्पत्तिको पुस्तक 12 अध्यायको 10 देखि 20 पदसम्म म यो हामी सबैजनाको निम्ति पाठ गर्न चाहन्छु। तपाईँहरूले आफ्नो बाइबलमा हेर्न र तपाईँलाई जुन कागज दिइएको छ त्यसमा नोट गर्ने बानी गर्नुहोला र घरमा गएर पछिबाट फेरि यसलाई अध्ययन गर्नु असल हुन्छ। हामीले घरेलु सङ्गतिमा पनि यही खण्डलाई अध्ययन गर्ने अनि नबुझेका कुराहरू सोध्ने, छलफल गर्ने कामहरू गर्छौँ। अनि कृपया त्यसकारण पनि घरेलु सङ्गतिमा सहभागी हुनुहोला अनि त्यसले तपाईँलाई असल गर्नेछ। म यो खण्डलाई तपाईँहरू सबैजनाको निम्ति पाठ गर्न चाहन्छु र प्रभुको वचनमा यहाँ यसरी लेखिएको छ, अनि त्यस देशमा अनिकाल पर्यो। अनिकाल तीव्र भएको हुनाले अब्राम मिश्र देशमा प्रवास गर्नलाई गए। तिनी मिश्रमा पस्नै लाग्दा तिनले आफ्नै पत्नी साराईलाई भने, हेर, तिमी हेर्नमा सुन्दरी छेउ भन्ने मलाई थाहा छ। जब मिश्रीहरूले तिमीलाई देख्छन्, यो त त्यसकी पत्नी रहेछ भन्नेछन् र मलाई मारेर तिमीलाई चाहिँ जीवित राख्नेछन्। म तिनकी बहिनी हुँ भनी तिमीले भनिदेऊ र तिम्रो कारण मलाई भलो हुनेछ र तिम्रै कारण मेरो ज्यान जोगिनेछ। जब अब्राम मिश्रमा पसे तब मिश्रीहरूले त्यस स्त्रीलाई अत्यन्त सुन्दरी रहिछन् भनी देखे। अनि फारोका अधिकारीहरूले तिनलाई देखेर फारो कहाँ तिनको तारिफ गरे र तिनलाई फारोको महलमा लगे। तिनको खातिर फारोले अब्रामसँग राम्रो व्यवहार गरे र अब्रामलाई भेडा, गाईबस्तु, कमारा कमारी, गधा र ऊँटहरू दिए। तर परमप्रभुले अब्रामकी पत्नी साराईको कारणले फारो र उनको परिवारमाथि भयानक विपत्तिहरू पठाउनुभयो। यसकारण फारोले अब्रामलाई बोलाएर भने, यो तिमीले मलाई के गर्यौ? तिनी तिम्री पत्नी हुन् भनेर तिमीले मलाई किन भनेनौ? तिनी मेरी बहिनी हुन् भनेर तिमीले किन भन्यौ? यसैले मैले तिनलाई मेरी पत्नी तुल्याउन लगेको हुँ। अब हेर, तिम्री पत्नी यही छिन्, तिनलाई लिएर जाऊ। अनि फारोले आफ्ना मानिसहरूलाई तिनको विषयमा हुकुम गरे र तिनीहरूले अब्रामलाई तिनकी पत्नी र तिनीसँग भएका सबै थोकहरू समेत पठाइदिए। प्रभुले यस वचन पढाए अनि सुनुवाईमा आशिष दिनुभएको होस्। जसै हामी यस खण्डलाई हेर्दछौँ, अब्रामले भर्खरै परमेश्वरबाट बोलावट पाएका छन् र परमेश्वरबाट आशिषका प्रतिज्ञाहरू पनि पाएका छन्। हामीले गएको हप्ता 1 पददेखि 9 पदमा हेऱ्यौँ कि परमेश्वरले उनलाई एउटा विशेष बोलावट दिनुहुन्छ, तर त्यो विशेष बोलावट मात्रै होइन, बोलावट सहित परमेश्वरले प्रतिज्ञा पनि गर्नुहुन्छ। परमेश्वरले अब्रामलाई भन्नुहुन्छ, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु, तँलाई आशिष दिनेछु अनि सबै किसिमका आशिष र फलिफापको विषयमा कुरा गर्नुहुन्छ। तर त्यति मात्र होइन, परमेश्वरले उनी र उनको परिवारलाई मात्र होइन, सारा संसारका सबै मानिसहरूलाई पनि उनीद्वारा नै, उनको सन्तानद्वारा नै आशिष आउने प्रतिज्ञा पनि गर्नुहुन्छ। तर त्यो आशिष अथवा प्रतिज्ञाको लगत्तै कठिनाई वा सङ्कष्ट आउँदछ। अब्राम त्यो सङ्कष्टको समयमा लड्छन्, तर परमेश्वरले अब्रामलाई उनको कमजोरीको बावजुद कसरी सम्हाल्नुहुन्छ भन्ने यस खण्डमा हामी देख्न सक्छौँ। र हाम्रो जीवनमा पनि भय र सङ्कष्टको क्षणहरू आउँछन्। यस्ता परिस्थितिहरूमा परमेश्वरको योजना र विश्वासयोग्यतामा हाम्रो भरोसा कस्तो हुनुपर्छ भन्ने कुरा आज हामी यस खण्डबाट हेर्नेछौँ। यस खण्डलाई हामी तीन भागमा विभाजन गर्नेछौँ र पहिलो भागमा हामी 10 पददेखि 13 पदमा देख्न सक्छौँ, जहाँ परमेश्वरले सङ्कटमा विश्वासको परीक्षा आएको कुरा अब्राहमको जीवनमा हामी देख्छौँ। त्यसकारण पहिलो बुँदा मैले राखेको छु र आजको वचनको शीर्षक मैले राखेको छु, हाम्रो असफलतामा परमेश्वरको विश्वासयोग्यता। हाम्रो असफलतामा परमेश्वरको विश्वासयोग्यता। जब हाम्रो जीवनमा परमेश्वरले आशिष दिनुहुन्छ, विश्वासका कदमहरू चालिन्छन्, त्यतिखेर नै लगत्तै हाम्रो जीवनमा सङ्कष्टहरू आउँदछ। अनि यो हामीले याद गर्नुपर्ने क्रिस्चियन जीवनको एउटा प्रक्रिया हो। क्रिस्चियन जीवनको एउटा तरिका चाहिँ यस्तो हुँदछ कि हामी विश्वासको कदम चालेकै हुन्छौँ अनि उति नै खेर सङ्कष्टहरू आइपर्छ। विश्वासमा बलियो भएर अगाडि बढ्न दृढ निर्णय गरेका नै हुन्छौँ अनि लगत्तै कठिनाइहरू, परीक्षाहरू, सङ्घर्षहरू आइपर्दछ। र यहाँ अब्राहमको जीवनमा पनि त्यही कुरा भएको देख्छौँ। त्यसकारण पहिलो कुरा हामी यहाँ देख्न सक्छौँ 10 देखि 13 पदमा सङ्कष्टमा विश्वासको परीक्षा। हामीलाई थाहा छ, हामी अब्राहमलाई विश्वासका पिता भनेर चिन्दछौँ। अनि धेरैचोटि हामीलाई लाग्छ, ओहो अब्राहमको जीवनमा त कुनै कष्ट नै आएन होला, अथवा ओहो उनले त यस्तो दरिलो गरी विश्वास गरे होला कि उनको जीवनमा त कुनै परीक्षा नै आएन, उनी कुनै परीक्षामा फस्दै फसेनन्, लड्दै लडेनन्, ओहो हामी अब्राहम जस्तै हुनुपर्छ भन्ने किसिमको शिक्षाहरू सिक्दै आएका छौँ। तर होइन, अब्राहम आफै सिद्ध छैनन्। यद्यपि परमेश्वरको अनुग्रहद्वारा उनले प्रतिज्ञा प्राप्त गरेका छन्, आशिषको मूल हुने प्रतिज्ञा प्राप्त गरेका छन्, तर त्यो पुरा हुन्छ नै, किनभने त्यो गर्नुहुने अब्राहम आफै होइन, तर त्यो पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। तर परमेश्वरको प्रतिज्ञा प्राप्त गरेको, परमेश्वरबाटको आशिष प्राप्त गरेको व्यक्तिको जीवनमा कसरी ऊ अगाडि बढ्छ त, कसरी उसको आत्मिक जीवन अगाडि बढ्छ भन्ने कुरा पहिलो खुट्किला विश्वासको जीवनमा, पहिलो खुट्किला उनको जीवनमा हामी देख्छौँ। र पहिलो खुट्किलामा नै उनी चुकेको हामी यहाँ देख्न सक्छौँ। त्यस देशमा अनिकाल पर्छ र अनिकालको सामना गर्नलाई उनलाई परमेश्वरले दिन्छु भनेर प्रतिज्ञा गरेको देशबाट छोडेर उनी मिश्रतिर जान्छन्। अब्राहमले अनिकालको सामना गर्नुपर्छ, जुन उनको विश्वासको ठुलो जाँच हुनेवाला थियो। अब्राहमले प्रतिज्ञा पाए पनि उनी भोकको डरले मिश्र जाने निर्णय गर्दछन्। र यो मिश्र जाने विषयमा परमेश्वरले पठाउनु भयो अथवा पठाउनु भएन अथवा के भयो यहाँ केही पनि बताइएको छैन। तर एउटा कुरा स्पष्ट रूपले देख्न सक्छौँ हामी, परमेश्वरको प्रतिज्ञा प्राप्त गर्ने बित्तिकै, परमेश्वरबाटको आशिषको प्रतिज्ञा प्राप्त गर्ने बित्तिकै सङ्कष्ट आउँछ। अनि सङ्कष्टमा उनी परमेश्वरमाथिको भरोसा भन्दा बढी आफ्नै प्रबन्धहरूमाथिको भरोसामा उनी अघि बढ्छन्। उनी आफ्ना निर्णयहरू लिन्छन्। उनी मिश्र जान पर्ने आवश्यकता आफ्नो जीवनमा देख्दछन्। र त्यहाँ जाँदै गर्दा पनि परमेश्वरप्रतिको पूर्ण विश्वास वा भरोसाभन्दा बढी स्वरक्षा, आफैले आफ्नो रक्षा गर्नको निम्ति झुट बोल्ने योजना बनाउँछन्। है, हामी विश्वासका पिताको विषयमा अध्ययन गरिराखेका छौँ, जसलाई परमेश्वरले भन्नुहुन्छ, म तँलाई ठुलो जाति बनाउनेछु अनि आशिष फलिफाप दिनेछु, तँलाई आशिष दिनेहरू आशिषित हुनेछन्, तँलाई श्राप दिनेहरू श्रापित हुनेछन् र तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष प्राप्त गर्नेछन्। अनि हो, उनले विश्वासको कदम पनि चाल्दछन्। गएको हप्ता हामीले हेऱ्यौँ, उनले आफ्ना सबै आफ्ना जाति, आफ्ना कुटुम्ब, आफ्ना मानिसहरू छोडेर, त्यो ठाउँ छोडेर एउटा अनिश्चितताको यात्रामा अगाडि बढ्छन्। अनि जहाँ पुग्छन् त्यहाँ परमेश्वरले भन्नुहुन्छ, म यो जमिन तँलाई दिनेछु। अनि त्यहाँ उनले परमेश्वरको आराधना पनि गर्छन्। उनको आत्मिक जीवन अगाडि बढ्दै गरेको हामी देख्दछौँ। तर आत्मिक जीवनमा अगाडि बढ्दै गर्दा हामीले याद गर्नुपर्ने एउटा कुरा के हो भने, परीक्षाहरू सकिएको भने हुँदैन। जस्तो आज हामीलाई सिकाइन्छ, धेरैचोटि हामी त्यस्ता किसिमका शिक्षाको प्रभावमा परेर हुर्किराखेका हुन सक्छौँ, जहाँ हामीलाई भनिन्छ येशूमा विश्वास गरेपछि, परमेश्वरमाथि विश्वास गरेपछि त सबै कुरा ठिक हुन्छन्। तर त्यो वास्तविकता न यहाँ अब्राहमको जीवनमा छ, न तपाईँ अनि मेरो जीवनमा हुन्छ। हामीले विश्वासका महत्त्वपूर्ण कदमहरू चालेका हुन्छौँ, परमेश्वरमाथि भरोसा गरेर अगाडि बढेका हुन्छौँ। अनि अगाडि बढ्दै गर्दा त्यहाँ के आउँछ? परीक्षा आउँछ।
अनि हामीलाई लागेको हुन्छ, म त अब परमेश्वरको प्रतिज्ञा प्राप्त गरेको छु, म उहाँको इच्छा अनुसार हिँडेको छु, म अब लड्ने छैन, मलाई थाहा छ मैले के गर्नुपर्ने। तर लगत्तै हामी परमेश्वरको इच्छा विपरीत जान थाल्छौँ। जब डरका कुराहरू आउँछन्, जब आफूलाई असुरक्षित लाग्ने कुराहरू आउँछन्, तब हाम्रो निम्ति सबभन्दा बढी महत्त्वपूर्ण को हुन्छ? म। अनि अब्राहमको जीवनमा त्यो कुरा देख्न सक्छौँ हामी। जब उनी मिश्रमा पस्न लागेका छन्, अब एउटा डरले उनलाई समात्छ, ओहो यी मिश्रीहरूले पक्कै पनि मलाई मार्नेछन् र मेरो श्रीमतीलाई लैजानेछन्। त्यसपछि उनले एउटा झुटको योजना बनाउँछन्, बुन्न थाल्छन् अनि साराई आफ्नै श्रीमतीलाई भन्छन्, तिमीले आफैले आफैलाई म यिनको बहिनी हुँ भनेर भनिदेऊ ताकि मेरो जीवन बाँच्नेछ। हेर्नुहोस् त, यहाँ देख्न सक्छौँ नि हामी, होइन? म तिनकी बहिनी हुँ भनी तिमीले भनिदेऊ र तिम्रो कारण मलाई भलो हुनेछ। परमप्रभुले यहाँ माथि भन्नुभएको छ, म तँलाई आशिष दिनेछु। तर उनले आफ्नो आशिष कहाँबाट खोज्दैछन्? आफ्नो श्रीमतीबाट। आफ्नो सुरक्षा कहाँबाट खोजिराखेका छन्? आफ्नो श्रीमतीबाट। उनले सोच्छन् श्रीमतीले उनको निम्ति के गरिदिनुपर्छ? भलाइ उत्पन्न गरिदिनुपर्छ। उनको निम्ति सुरक्षाको स्थान उनको श्रीमती र त्यसमाथि बनाइएको झुटमा आधारित उनले बनाउँछन्। तिम्रै कारण मेरो ज्यान जोगिनेछ, परमप्रभुको कारण मेरो ज्यान जोगिनेछ होइन, उहाँले मलाई सुरक्षा दिनुहुनेछ होइन, उहाँले मेरो निम्ति प्रबन्ध गरिदिनुहुन्छ होइन, उनी भन्न थाल्छन्। बरु हामी झुटलाई के गरौँ? सत्य बनाऊ र त्यसले मलाई सुरक्षित राख्नेछ। परमेश्वरले दिनुभएको प्रतिज्ञा त छ हो, परमेश्वरको वचनले त भन्दछ हो, तर मलाई थाहा छ के गर्नुपर्छ। मसँग योजनाहरू छन्, मसँग बुद्धि छ, मलाई के गर्नु आवश्यक छ त्यो म जान्दछु। अनि मेरो निम्ति मेरो श्रीमतीले त्यो सुरक्षाको घेरा बनाइदिनुपर्छ। उनको कारण म बचाइनुपर्छ, उनको कारण मलाई भलो हुनुपर्छ र उनको कारण मेरो ज्यान जोगिनुपर्छ। परमप्रभु यहाँ अब्राहमको जीवनको चित्रबाट धेरै टाढा भइसक्नु भएको छ। साराईलाई बहिनी भनेर चिनाउने योजनाले अब्राहमको डर र आफ्नै जीवन मात्र रक्षा गर्ने चाहनालाई देखाउँछ। उनलाई साराई भन्दा बढी आफूलाई के हुन्छ भन्ने चिन्ता छ। त्यो कुराले उनले आफ्नो श्रीमतीलाई कतातिर लैजाँदैछन् त्यो उनलाई मतलब छैन। त्यो उनको झुटले आफ्नो श्रीमतीमाथि कस्तो किसिमको अवस्था आइपर्छ त्यो उनलाई मतलब छैन। अनि उनी आफू सुरक्षित हुन चाहन्छ। अब्राहमले आफ्नो सुरक्षालाई प्राथमिकता दिएर परमेश्वरमा भरोसा गर्ने कुरामा कठिनाई महसुस गर्दछ। परमेश्वरमाथि भरोसा गर्ने कुराभन्दा बढी उनी आफ्नो योजनामा भर परेका छन्। उनलाई थाहा छ उनलाई के गर्नुपर्छ भन्ने कुराले उनलाई अगाडि बढाएको छ। हाम्रा विश्वासका क्षणहरूमा अनिकाल जस्तै सङ्कटहरू आउँछन्, जसले गर्दा हामीले परमेश्वरप्रतिको हाम्रो भरोसामा कसरी प्रतिक्रिया दिन्छौँ भन्ने कुराको जाँच गर्दछ। अनि यहाँ अब्राहमको जीवनमा भएको त्यही हो। हाम्रो जीवनमा ती अनिकाल रूपी सङ्कटहरू आउँछन्, त्यो निश्चित हुन्। अनि त्यो कुराले चाहिँ हाम्रो परमेश्वरप्रतिको भरोसा कस्तो छ र त्यसप्रति हामीले कसरी प्रतिक्रिया दिन्छौँ भन्ने कुराको जाँच गरिराखेको हुन्छ। हामी पनि अब्राहम जस्तै सङ्कटमा डराउँछौँ र लड्न पुग्छौँ। हामी पनि आफ्ना योजनाहरूमा, आफ्ना तौर तरिकाहरूमा हामीलाई लाग्छ, मलाई थाहा छ, म गर्न सक्छु, अथवा मेरो बुद्धि म प्रयोग गर्नेछु अनि सबै कुरालाई म ठिक बनाउनेछु। अनि जब यस्ता किसिमका बुझाइहरू तपाईँ अनि मेरो जीवनमा हुन्छन्, तपाईँ अनि म गल्ती गर्न पुग्छौँ। हामी आफैमाथि भरोसा गर्न थाल्छौँ। हामीलाई परमेश्वरले गरिदिनु भएको प्रतिज्ञामाथि हाम्रो विश्वास रहँदैन। हामी आफैले केही गर्न पर्ने आवश्यकताको महसुस गर्न थाल्दछौँ। हाम्रो निम्ति परमेश्वर धेरै परको वस्तु बन्नुहुन्छ। परमेश्वरमाथिको भरोसा, उहाँमाथिको विश्वास अनि आफ्ना प्रार्थनाका कुराहरू त्यो हाम्रो धार्मिक कुरा मात्र बन्छ, धर्म कर्मका कुराहरू मात्र बन्छन्। तर व्यवहारिकतामा जब आउँछौँ, हामी आफ्नै निर्णयहरूलाई बढी महत्त्वको ठान्छौँ अनि हामी लड्न पुग्छौँ। तर हामीले याद गर्नुपर्ने कि हाम्रो निम्ति अब्राहम विश्वासको उदाहरण होइनन्, तर हाम्रो निम्ति विश्वासको उदाहरण येशू हुनुहुन्छ, जसले हामीलाई उहाँको विश्वास, उहाँको परमेश्वरले दिनुभएका कुरामाथिको भर पर्ने कुरालाई उहाँले अन्तिम समय स्थिर राख्नुभयो। उहाँले परमेश्वरमा पूर्ण भरोसा राख्नुभयो र कुनै पनि क्षण डगमगाउनु भएन। अनि उहाँ नै हाम्रो विश्वासको नमुना अनि हाम्रो विश्वासको आधार हुनुहुन्छ। येशूले पूर्ण विश्वासको जीवन जिउनुभयो र हाम्रो निम्ति उद्धारकर्ता बन्नुभयो। जब हामी विश्वासका ती कठिनाइहरूमा हिँडिराखेका हुन्छौँ, अनि त्यो बेलामा तपाईँ अनि मैले हाम्रा आँखाहरू उचाल्नु पर्ने मानिसतिर होइन, तर एउटै मात्र हुनुहुन्छ सिद्ध ईश्वर अनि सिद्ध मानिस येशूतिर, जसले के गर्नु भएन, कहिल्यै पनि परमेश्वरको प्रतिज्ञामाथि भर पर्न छोड्नु भएन। आफ्ना असुरक्षाहरूलाई कहिल्यै पनि उहाँले विजय हुन दिनु भएन, जसरी अब्राहम चुके यहाँ। जब हामी मत्ती 4 अध्यायमा हेर्छौँ, 1 पददेखि 11 पदमा उहाँ परीक्षित हुँदै गर्दा सायद त्यहाँ अब्राहम भएको भए अरू नै कुरा हुन्थ्यो होला प्रियहरू। यदि तपाईँ अनि म त्यहाँ भएको भए सायद अरू नै कुरा हुन्थ्यो। तर येशूले आफ्नो भरोसा जहिले पनि परमेश्वर अनि उहाँको वचनमा रहेको कुरा प्रकट गर्नुभयो। यद्यपि उहाँ आफै परमेश्वर हुनुहुन्छ, तर उहाँ पूर्ण रूपमा मानिस पनि हुनुहुन्थ्यो। अनि तपाईँ अनि मेरो निम्ति एउटा असल नमुना अनि तपाईँ अनि मेरो निम्ति विश्वासको आधार उहाँ बन्नुभयो। अनि उहाँको विश्वास योग्यताको कारणले नै उहाँ आफ्नो विश्वासमा अन्तिमसम्म स्थिर रहनु भएको कारणले नै आज तपाईँ म बचाइन सकेका छौँ। तपाईँ म सफल भएर तपाईँ अनि मैले होइन उहाँ परमेश्वरले दिनुभएका कुरामा तपाईँ अनि मैले ठिक किसिमले सबै कुरा गर्न सकेको कारणले आज यहाँ छैनौँ। यदि तपाईँ अनि म आफ्नै कारणले परमेश्वरको अगाडि ग्रहण योग्य हुन पर्ने थियो भने त प्रियहरू, तपाईँ अनि म परमेश्वरको अगाडि कहिले पनि आउन सक्ने थिएनौँ, परमेश्वरलाई कहिले पनि चिन्न सक्ने थिएनौँ, उहाँको सम्बन्धमा तपाईँ म कहिले पनि गाँसिन सक्ने थिएनौँ। त्यसकारण उहाँले आफ्नो पुत्र संसारमा पठाउनु भयो। हो, अब्राहमको विश्वासले हामीलाई येशूतिर देखाउँछ, तर अब्राहमको कमजोरीले पनि हामीलाई येशूतिर देखाउँछ। अब्राहम कमजोर भए, तर विश्वासको पूर्णतालाई येशूले प्रकट गर्नुभएको छ। येशूले तपाईँले मैले जिउन नसक्ने सिद्ध जीवन जिउनुभयो अनि उहाँको विश्वासयोग्यता अनि उहाँको धार्मिकता आज परमेश्वरले तपाईँ अनि मेरो धार्मिकता बनाइदिनु भएको छ। अनि यो तपाईँ अनि मेरो निम्ति परमेश्वरबाटको अनुग्रह हो। विश्वासको परीक्षा, विश्वासमा परीक्षा आएको कुरा हामी यहाँ देख्न सक्छौँ। भने दोस्रो कुरा हामी यहाँ देख्न सक्छौँ, उनी जब कमजोर भए कमजोरीले कस्तो परिणाम ल्यायो त? हामी 14 पददेखि 16 पदमा मानवीय कमजोरीको परिणाम देख्न सक्छौँ। मानवीय कमजोरीको परिणाम पहिलो हामीले हेऱ्यौँ सङ्कटमा विश्वासको परीक्षा, भने दोस्रो मानवीय कमजोरीको परिणाम। र जब उनीहरू मिश्र पुगे र अब्राहमले त्यो झुटलाई आफ्नो जीवनको कथा बनाइसकेका थिए, अनि वास्तवमै फारोले साराईलाई आफ्नो महलमा लैजान्छन्। र जब महलमा लैजान्छन् तब त्यो अब्राहमको निम्ति पनि कठिनाइको क्षण चाहिँ बन्दैन।
तपाईँले यहाँ हेर्नुभयो भने देख्न सक्नुहुन्छ कि जब अब्राम मिश्रमा पसे तब मिश्रीहरूले त्यस स्त्रीलाई अत्यन्त सुन्दरी रहेछन् भनी देखे। अनि फारोका अधिकारीहरूले तिनलाई देखेर फारोका तिनको तारिफ गरे र तिनलाई फारोको महलमा लगे। अनि यहाँ 16 पदमा हामीले हेऱ्यौँ भने तिनको खातिर फारोले अब्रामसँग राम्रो व्यवहार गरे र अब्रामलाई भेडा, गाईबस्तु, कमारा कमारी, गधा र ऊँटहरू दिए। ठुलो सम्पत्ति, धेरै सम्पत्तिहरू, त्यतिखेरको लागि यी महत्त्वपूर्ण सम्पत्तिहरू दिए। अहिले हाम्रो निम्ति ऊँट, गधा, भेडा भन्दा अचम्म लाग्ला, तर त्यो त्यतिखेरको निम्ति ठुलो धनराशि थियो, ठुलो सम्पत्ति थियो। अनि अब्रामले ती सम्पत्ति पाउँछ। अनि यसो हेर्दै गर्दाखेरि चाहिँ अब्रामको योजना सफल भएको जस्तो यहाँ देखिन्छ। उनले सोच्दै थिए, मैले आशिष प्राप्त गरेको छु, हेर मैले योजना गरेको कुराले के भएको छ, सफलता प्राप्त गरेको छ। म मारिन्छु कि भन्ने डरमा यहाँभित्र पसेको थिएँ, तर मैले बुद्धि लगाएँ अनि के भयो, मैले आशिष पाइराखेको छु। तर उनले यहाँ ठुलो नैतिक समस्या खडा गरेका थिए। साराईको सुरक्षाको बारेमा अब्राहमको असफलताले प्रतिज्ञा असफल हुन सक्ने स्थिति निम्त्याइराखेको थियो, किनभने परमेश्वरले अब्राहम र उनका सन्तानको निम्ति आशिषको प्रतिज्ञा गर्नुभएको थियो। तर अब्राहमले क्षणिक आशिषको निम्ति, क्षणिक सुरक्षाको निम्ति उनले आफ्नो श्रीमती साराईको सुरक्षालाई उनले के गर्न पुग्छन्, सम्झौता गर्न पुग्छन्। स्वार्थमय निर्णयले क्षणिक फाइदा दिने काम गर्दछ, तर त्यसले क्षणिक रूपमा फाइदा दिए तापनि परमेश्वरको दीर्घकालीन योजनामा त्यसले क्षति ल्याउँदछ। जब तपाईँ म स्वार्थद्वारा सञ्चालित हुन्छौँ, आफ्नै बुद्धिद्वारा सञ्चालित भइराखेका हुन्छौँ, हामीलाई लाग्छ होला त्यसले क्षणिक रूपमा फाइदा ल्याइराखेको छ, अनि हामीलाई लाग्छ म जति बुद्धिमान कोही पनि छैन, है, मलाई जति थाहा भएको कोही पनि छैन, मैले यो योजना गरेको छु अनि म सफल भएको छु, हेर। अनि आज हामीले संसारमा हेर्ने हो भने धेरै मानिसहरू आफ्ना सफलतामा आफूले गरेका योजना, आफूले गरेका चाहनाहरू, चाहे ती दुष्ट नै किन नहुन्, चाहे ती अनैतिक नै किन नहुन्, त्यसमा सफल हुँदै गर्दा मानिसहरू के गरिराखेका छन्, त्यसमा गर्व गरिराखेका छन्। हो, अनि त्यसले उनीहरूको जीवनमा क्षणिक रूपमा आशिष पनि ल्याइराखेको छ। अनि तपाईँ अनि म पनि कतिचोटि ती अवस्थाहरूबाट लोभिन्छौँ, कतिपय अवस्थामा त्यस्तै गर्न पुग्छौँ हामी। क्षणिक समयको फाइदा, क्षणिक समयको आम्दानीले तपाईँ मलाई लोभ्याउँछ, अरू मानिसहरूको सफलताले तपाईँ मलाई लोभ्याउँछ। अरू मानिसहरू अनैतिक किसिमले चलिराखेका छन्, उनीहरूले खराबी गरिराखेका छन्, अनि त्यसले तपाईँ मलाई लोभ्याइराखेको हुन्छ। अरू कतिपय अवस्थामा तपाईँ अनि म त्यसै गरी चलिराखेका हुन्छौँ, अनि त्यहाँ केही पनि खराबी देख्दैनौँ, बरु आशिष देख्छौँ, फलिफाप देख्छौँ, ओहो ठिकै त भइराखेको छ, मैले चाहना गरेको, मैले योजना गरेका सबै कुरा असल चल्दैछन्, it's good है, हामीलाई लाग्न सक्छ, it's okay, यो ठिक छ, म यसरी चल्दा हुन्छ। तर उनले परमेश्वरले दिनुभएको योजनालाई उनले भुलिराखेका थिए, त्यसमा उनले हानि ल्याइराखेका थिए। त्यसै गरेर जब तपाईँ अनि म पनि क्षणिक रूपमा स्वार्थमय निर्णयहरू गर्दछौँ, तपाईँ म दीर्घकालीन आशिषहरू गुमाउन पुग्दछौँ। तपाईँ अनि म त्यही कुरामा चुक्दछौँ। हामीलाई लाग्छ यदि यी कुराले मेरो जीवनमा सफलता आउँछन्, यी कुराले मेरो जीवनमा असल कुराहरू ल्याउँछन् भने why not, किन नगर्ने? तपाईँ म क्षणिक सुखको निम्ति, क्षणिक सन्तुष्टिको निम्ति, क्षणिक फाइदाको निम्ति अनन्तका कुराहरूलाई तपाईँ मैले गुमाइराखेका हुन्छौँ। संसारका कुराहरूको निम्ति अनन्तताको कुरालाई तपाईँ मैले सम्झौता गरिराखेका हुन्छौँ। अहिलेको हितको लागि, अहिलेको फाइदाको लागि तपाईँ मैले भविष्यलाई बलिदान गरिराखेका हुन्छौँ। बरु भविष्यमा जेसुकै होस् म अहिले खुसी हुन चाहन्छु, अहिले म रमाउन चाहन्छु, अहिले म यी सबै कुरा प्राप्त गर्न चाहन्छु। अनि त्यो कुराले तपाईँ मलाई एकदमै है छोटो समय मात्र देख्न सक्ने, परमेश्वरमा भर नपर्ने अनि परमेश्वरको इच्छा अनुसार नहिँड्ने व्यक्ति बनाउँछ। चर्च त आइराखेका होलाौँ, भजन पनि गाइराखेका होलाौँ, भेटी पनि दिइराखेका होलाौँ, यसो बाहिरबाट हेर्दा सबै ठिकै चलिराखेको पनि होला। काम छ, काम गरिराखेकै छु, आम्दानी भइ नै राखेको छ, अनि म सन्तुष्ट छु। यति सानो कुराले के फरक पर्छ र? मैले सानै झुट बोलेको हो, अनि बरु त्यसले के ल्याएको छ? फाइदा नै ल्याएको छ। And it's okay. प्रियहरू, हामी याद गरौँ, यहाँ अब्राहमले त्यसै गरी जिउँदछन् अनि उनी चुक्दछन्। तर अब्राहमको असफलताको विपरीत येशूले कहिल्यै सम्झौता गर्नु भएन। उहाँ नै परमेश्वरको प्रतिज्ञा पुरा गर्ने सन्तान हुनुहुन्छ। येशूले नै आदमले गुमाएको आशिषलाई पुनर्स्थापित गर्नुभयो। तपाईँहरूमा धेरैचोटि सोच्ने गर्छौँ कि मैले के गरिराखेको छु, यो यो गरिराखेको छु, त्यसकारण मैले आशिष प्राप्त गरेको छु है। तपाईँहरू धेरैचोटि क्रिस्चियन जीवनमा आइसकेपछि हामीमा एउटा गलत किसिमको धारणा निर्माण हुन्छ कि हेर, परमेश्वरले पक्कै पनि मलाई के गर्नुभएको छ, आशिष दिनुभएको छ। अनि त्यसको कारण चाहिँ के हो? ममा केही कुराहरू छन्, ममा केही क्षमताहरू छन्, हेर मैले यस्तो गरेको छु नि त, मेरो जीवन परिवर्तन भएको छ नि त, म बाइबल पढ्न थालेको छु, म प्रार्थना गर्न थालेको छु, मैले भेटी दिएको छु, म सङ्गति गएको छु, मैले यो गरेको छैन, मैले त्यो गरेको छैन, मैले यो यो गरेको छु, यसो यसो गरेको छु। अनि ती सबै कुराहरूको आधारमा तपाईँ म आफ्नो योग्यताको कारणले परमेश्वरले तपाईँ ममा आशिष ल्याउनु भएको भनेर सोच्न पुग्छु। धेरैजना क्रिस्चियनहरूमा विकास हुने यो स्वभावलाई है हामी स्वधार्मिकता भनेर भन्छौँ।
This is
अनि धेरैजना विश्वासीहरू स्वधार्मिकतामा जिराखेका हुन्छन्। हामीलाई सिकाउन पनि त्यस्तै किसिमको शिक्षा सिकाइराखिएको हुन्छ। तिमी सन्तुष्ट हुनको निम्ति, तिमीले आफ्नो स्वधार्मिकतामा तिमीले के गर्नको निम्ति, रमाहट गर्नको निम्ति तिमीले यस्तो यस्तो गर्नुपर्छ। अनि यदि यस्तो गर्यो भने तिमी आफू धर्मी भएका छौ, अनि त्यसकारण परमेश्वरको आशिष तिमीमा आउनेछ। अनि त्यही किसिमको स्वभाव निर्माण हुन्छ त्यहाँ। एक किसिमको स्वभाव जसले ती गर्न सक्छ, नैतिक गर र नगरको सिद्धान्तलाई पालन गर्न सक्छ, ऊ स्वधार्मिक किसिमको जीवन जिउन थाल्छ। अनि धेरैजना अगुवा पास्टरमा म त्यो समस्या देख्छु। हेर, म यस्तो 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 गर्छु, त्यसकारण म ठिक छु, त्यसकारण त परमेश्वरले मलाई आशिष ल्याउनु भएको छ। स्वधार्मिकता भनिन्छ त्यसलाई। भने जसले गर्न सक्दैनन् उनीहरूमा दोस्रो किसिमको भावना निर्माण हुन्छ, म खराब छु, म काम नलाग्ने छु, म उहाँको इच्छाअनुसार जिउन सक्दिनँ, त्यसकारण म परमेश्वरको अगाडि ग्रहणयोग्य हुन सक्दिनँ, त्यसकारण म उहाँदेखि भाग्छु। मैले कोसिस गरेँ अनि सकिनँ, म नसक्ने रहेछु, सायद प्रभुले मलाई चुन्नु भएको छैन। अनि मानिस प्रभुबाट टाढा भाग्न थाल्छ। किन? यही शिक्षाको कारणले कि मैले के गर्नुपर्छ, त्यो योग्यता कमाउनुपर्छ। अनि कमाउन सकेको जस्तो भान हुने व्यक्तिले आफूलाई स्वधार्मिक बनाउन, हेर मैले यस्तो यस्तो गरेँ अनि आशिष पाएँ, अनि आशिष पाएन भने अनि के हो, ओहो के गल्ती भयो, कहाँनिर म चुकेँ, त्यसलाई ठिक बनाउनु पर्छ, अनि मेरो जीवन it will be all right, म सबै ठिक हुन्छ, म त्यसलाई ठिक बनाउँछु।
अनि यो बुझाइले आज धेरै क्रिस्चियनहरूको जीवन के भएको छ? स्वधार्मिकतामा जिउने जीवन भएको छ अथवा डरमा जिउने जीवन भएको छ। तर अब्राहमको जीवनलाई यहाँ हेर्दै गर्दाखेरि प्रियहरू, अब्राहमले तपाईँ मेरो चित्र देखाउँछ, तपाईँ मेरो ऐना देखाउँछन्। यहाँ अब्राहमको पुस्तक, अब्राहमको कामलाई हेर्दै गर्दा त्यसले तपाईँ मेरो चित्र देखाउँछ। अनि यहाँ तपाईँ मैले सिक्नुपर्ने कुरा चाहिँ उनी त्यही नै परमेश्वरले छोड्नुहुन्न, न त तपाईँ मलाई त्यहीँ छोड्नुहुन्छ। उनको कमजोरीको बावजुद उनलाई परमेश्वरले उहाँले प्रतिज्ञा गर्नुभएको कुरा पुरा गर्नु नै हुन्छ। अनि त्यो परमेश्वरको विश्वासयोग्यता हो। अनि त्यसको निम्ति येशू आवश्यक थिए, जसलाई उहाँले आजभन्दा 2000 वर्ष अगाडि संसारमा पठाउनु भयो। अब्राहमले जिउन नसकेको सिद्ध जीवन येशूले जिउनु भयो। तपाईँ अनि मैले जिउन नसकेको सिद्ध जीवन, तपाईँ अनि मैले जिउन नसक्ने सिद्ध जीवन येशूले जिउनुहुन्छ। यसकारण तपाईँ अनि मेरा कमजोरीमा येशूतिर आँखा लगाउन सक्छौँ अनि भन्न सक्छौँ, तपाईँमा म विजेताहरूभन्दा अझ बढी भएको छु। अनि हामीले यसलाई याद गरौँ। अब्राहमको असफलताको विपरीत येशूले कहिल्यै सम्झौता गर्नुभएन। अनि उहाँ नै परमेश्वरको प्रतिज्ञा पुरा गर्ने व्यक्ति हुनुहुन्छ। हामीले गुमाएको, आदमबाट नै गुमाएको आशिष येशूले पुनर्स्थापित गरिदिनु भयो। हाम्रो कमजोरीको उत्तर येशूको बलिदानमा छ, जसले हाम्रो लागि पूर्णता ल्याउँदछ। अनि यसले तपाईँ मलाई आशा दिनुपर्छ प्रियहरू। यसले तपाईँ मेरो कमजोरीमा तपाईँ मलाई साहसतिर परमेश्वरतिर हेर्ने तुल्याउनुपर्छ। यसले तपाईँ अनि मलाई आफ्ना कमजोरीहरूमा येशूतिर आफ्ना आँखा उचाल्ने बनाउनुपर्छ। आफैमा भरोसा राख्नेदेखि तपाईँ मलाई ख्रिस्टमा भरोसा राख्ने बनाउनुपर्छ। त्यही त छ होइन, संसारमा सबै धर्मभन्दा विपरीत क्रिस्चियनिटीमा भएको शिक्षा, म आफ्नो धार्मिकतामा होइन, ख्रिस्टको धार्मिकताको कारणले बचाइएको छु। मैले सकिनँ, मैले सक्दिनँ, तर मेरो निम्ति येशू हुनुहुन्छ। हिब्रूको पुस्तकले बताए जस्तै जो परमेश्वरको स्वर्गीय सिंहासन अगाडि अहिले पनि तपाईँ मेरो निम्ति के गर्दै हुनुहुन्छ? मध्यस्थता गर्दै हुनुहुन्छ। र यो लडेको अवस्थामा परमेश्वरले अब्राहमलाई त्यहीँ छोडिदिनु हुँदैन। तेस्रो कुरा हामी हेर्नेछौँ, परमेश्वरको सार्वभौमिकता र हस्तक्षेप। परमेश्वरको सार्वभौमिकता र हस्तक्षेप, गड सभरेन्टी एन्ड इन्टरभेन्सन। 17 पददेखि 20 पदमा हामी यो कुरा देख्न सक्छौँ। र जब फारोले त्यो काम गर्छन्, परमेश्वरले फारोको घरमा महामारी पठाएर अब्राहमको असफलताको बावजुद प्रतिज्ञालाई सुरक्षित राख्नुहुन्छ। परमेश्वरले अब्राहमलाई दिनुभएको प्रतिज्ञा यदि अब्राहमकै जिम्मामा छोडिदिएको भए उनले यहीँ नै त्यो के गरिसकेका थिए, गुमाइसकेका थिए। उनको श्रीमतीलाई अरू कसैले श्रीमती बनाउनलाई लगिसकेको थियो यदि परमेश्वरले हस्तक्षेप नगर्नु भएको भए। अब्राहम त उनले त्यहाँ पाएका गाई गोरु गधामा सन्तुष्ट थिए, खुसी थिए। तर प्रियहरू, परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ। हाम्रो परमेश्वर सार्वभौम परमेश्वर हुनुहुन्छ। फारोले अब्राहमलाई साराई र सम्पत्तिसहित मिश्रबाट बाहिर पठाउँछन्। अनि यसले प्रियहरू हामीलाई एउटा कुराको छाया देखाउँछ। यसले प्रस्थानको छाया दिन्छ। पछिबाट जसै इजरायलीहरू के हुन्छन्, मिश्रमा गएर लामो समय दासत्वमा बस्छन्। त्यसपछि परमेश्वरले मिश्रीहरूको हातबाट इजरायलीहरूलाई छुटाएर उनीहरूको धन सम्पत्ति सहित इजरायलीहरूलाई परमेश्वरले निकालेर ल्याउनुहुन्छ। अनि त्यसको छायाको रूपमा पनि यसले काम गर्छ। अब्राहम त्यहाँ जान्छ। उनको कमजोरीको बावजुद उनीमाथि परमेश्वरले अनुग्रह गर्नुहुन्छ, हस्तक्षेप गर्नुहुन्छ र त्यहाँबाट निकालेर ल्याउनुहुन्छ, तर उनलाई खाली हात ल्याउनुहुन्न। हाम्रा कमजोरीको बावजुद उहाँले तपाईँ अनि मलाई आशिषहरू दिनुहुन्छ। कतिचोटि हाम्रा ध्यान चाहिँ हामीले ती कुराहरूमा राखेका हुन्छौँ। परमेश्वरले क्षमा गरिदिनुहुन्छ, परमेश्वरले दया गरिदिनुहुन्छ। अब्राहमले जुन कुरामाथि भरोसा राखेका थिए, जुन चिजबिजहरूमाथि भरोसा राखेका थिए, उनले आफ्नो भरोसा परमेश्वरमाथि राख्न पर्ने थियो, जबकि उनले आफ्नो भरोसा ती धन सम्पत्तिमा राखेका थिए। उनले सोचेका थिए म त सफल त भइ त हालेँ, परमेश्वरले आशिष दिन्छु भन्नुभएको थिए, पाइ त हालेँ। तर परमेश्वरले आफ्नो योजना पुरा गरिसक्नु भएको थिएन। त्यसकारण उनको कमजोरीका बावजुद परमेश्वरले त्यहाँदेखि निकालेर ल्याउनुहुन्छ, जुन कुराले हामीलाई प्रस्थानको छाया दिन्छ। पछिबाट हामी त्यो कुरा हेर्नेछौँ। अब्राहमको कमजोरीले परमेश्वरको योजनालाई रोक्न सक्दैन। उहाँले जुनसुकै परिस्थितिमा पनि आफ्नो बाचालाई, आफ्नो प्रतिज्ञालाई पुरा गर्नु नै हुन्छ। परमेश्वरको योजना कहिल्यै असफल हुन सक्दैन, चाहे मानिस कति नै है, चाहे मानिस जति नै असफल किन नहोस्। तपाईँहरूमा असफल हुन्छ, तपाईँहरूमा लड्छौँ, तपाईँहरूमा चुक्छौँ। अनि यदि तपाईँले मेरो आफ्नै भरमा, आफ्नै भरोसामा छोडिदिएको भए त्यहाँ मुक्ति सम्भव थिएन, तर परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ। त्यसकारण हामी उहाँमा ढुक्क हुन सक्छौँ, त्यसकारण हामी उहाँमा भरोसा गर्न सक्छौँ, त्यसकारण परमेश्वरतिर हाम्रा आँखाहरू उचाल्न सक्छौँ। परमेश्वरमा उहाँले आफ्नो योजनाहरू पुरा गर्नुहुन्छ। परमेश्वर आफ्नो प्रतिज्ञामा अडिग हुनुहुन्छ। उहाँको प्रतिज्ञा येशूमा पुरा भइसकेको छ, जो हाम्रो उद्धारको लागि यस संसारमा आउनुभयो। अनि येशू नै परमेश्वरको प्रतिज्ञाको त्यो पूर्णता हुनुहुन्छ भनेर रोमी 5 अध्यायको 8 पदले हामीलाई प्रष्ट रूपमा बताउँदछ। येशू ख्रीष्टको बलिदान र उहाँको पुनरुत्थानले हाम्रो उद्धार सुनिश्चित गरेको छ। जसरी परमेश्वरले साराईलाई सुरक्षित राख्नुभयो, उहाँले हाम्रो उद्धारलाई पनि सुरक्षित राख्नुहुन्छ। तपाईँ मेरा कमजोरीको कारणले, तपाईँमा असफल भएका कारणले तपाईँले मलाई लड्न उहाँले दिनुहुन्न, किनभने तपाईँले मेरो उद्धार मुक्ति तपाईँले मैले गरेका कामको आधारमा हासिल गरिएको कुरा होइन, तर कलवरी क्रुसमा ख्रीष्ट येशूले सक्नु भएको कारणले प्राप्त गरेका हौँ, जुन उहाँले तपाईँले मलाई सित्तैमा दिनुभएको छ, जुन तपाईँले म विश्वासद्वारा ग्रहण गर्छौँ अनि हाम्रो आफ्नो उद्धार मुक्ति त्यो हुँदछ। प्रियहरू, अनि हामीले आज याद गर्नुपर्ने, परमेश्वर तपाईँ अनि मेरा असक्षमताहरूमा, कमजोरीहरूमा तपाईँ अनि मलाई सहायता गर्नलाई हुनुहुन्छ। किन? किनभने तपाईँ अनि मैले गर्न नसक्ने कुरा त ख्रीष्ट येशूले गर्नुभएको छ। त्यसकारण यो सुसमाचार हो नि, त्यसकारण यो सुसमाचार हो। तपाईँ अनि मैले आफ्नो विश्वासमा कमजोर हुँदै गर्दा तपाईँ अनि मेरो निम्ति येशू उपलब्ध हुनुभएको कारणले तपाईँ अनि मेरो निम्ति आशा छ। यदि येशू हुनुहुन्न थिएन भने, यदि येशूले कलवरी क्रुसमा तपाईँ अनि मेरा पाप अनि अधर्मलाई काटी ठोकेर टाँगिदिनु भएको थिएन भने तपाईँ अनि मेरो उद्धार अनि मुक्ति आज पनि असम्भव हुने थियो। तपाईँ अनि म परमेश्वरसँगको सम्बन्धमा कहिल्यै पनि गाँसिन पाएका हुने थिएनौँ। तपाईँ अनि मैले परमेश्वरलाई जान्न सक्ने थिएनौँ। त्यसकारण यस खण्डमा उत्पत्ति 12 को 10 देखि 20 मा हामी सिक्न सक्छौँ कि परमेश्वरले मानिसको असफलतामा पनि आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ। अब्राहम डर र कमजोरीमा असफल भए तापनि परमेश्वरले उनलाई आशिष दिनुभयो। उनको आशिषबाट वञ्चित उहाँले गराउनु भएन। अनि यो परमेश्वरको काम हो भन्ने कुरा हामी देख्न सक्छौँ। आशिषको प्रतिज्ञा पाएको लगत्तै अब्राहम त लडी नै सकेका थिए। यदि परमेश्वरले हस्तक्षेप गर्नुभएको थिएन भने, यदि परमेश्वरले फारोको परिवारमा विपत्ति पठाउनु भएको थिएन भने, यदि परमेश्वरले त्यो काम है फारोको हृदयमा परमेश्वर बोल्नु भएको थिएन भने अब्राहम त लडिसकेका थिए। तपाईँ म नि, के तपाईँले म फरक छौँ र योभन्दा? के आज फर्केर हेर्दै गर्दा अब्राहम जस्तै तपाईँ म पनि भन्न सक्दैनौँ र यदि परमेश्वरले अनुग्रह नगर्नु भएको भए त म लडिसकेको थिएँ? कति धेरैचोटि यो तपाईँले मेरो जीवनमा लागु हुन्छ। कति धेरैचोटि तपाईँले म पनि यस्तै अनुभव गर्न सक्छु। विश्वासको कदममा एक कदम बलियो गरी चाल्ने बित्तिकै अर्को डरलाग्दो परीक्षा त्यहीँ आइसकेको थियो। अनि तपाईँ मैले त आफैलाई परीक्षामा बेची पनि सकेका थिएँ। यदि परमेश्वरको अनुग्रह हामीमाथि नभएको भए प्रियहरू, यदि परमेश्वरले आफ्नो हस्तक्षेप हाम्रो जीवनमा नराखिदिनु भएको भए, यदि येशूको क्षमा तपाईँ मेरो निम्ति उपलब्ध भएको थिएन भने तपाईँ मेरो निम्ति उद्धार मुक्ति सम्भव थिएन, न सम्भव हुने नै छ। किनभने येशूमा मात्र परमेश्वरका सबै प्रतिज्ञा हो अनि आमेन भएका छन्। दोस्रो कोरिन्थी 1 अध्यायको 20 पदले बताउँदछ। येशूमा मात्रै त्यो परमेश्वरका प्रतिज्ञाहरू आमेन यस्तै भएका हुन् भएको छ। तपाईँ मेरो आफ्नो कारणले होइन। डर र शङ्काका क्षणहरूमा हाम्रो स्वनिर्भरता भन्दा परमेश्वरको अनुग्रहमा भरोसा राख्न हामीलाई सिकाइएको छ यो खण्डबाट। म यसलाई फेरि भन्न चाहन्छु, डर र शङ्काका क्षणहरूमा, परीक्षाका अवस्थाहरूमा हाम्रो स्वनिर्भरतामा भन्दा बढी परमेश्वरको अनुग्रहमा भरोसा राख्न यहाँ सिकाइएको छ। हाम्रा कमजोरीहरूका बावजुद परमेश्वर हाम्रो तर्फ हुनुहुन्छ। मैले पहिला पनि बताएको थिएँ, हामी जितिसकिएको युद्धमा छौँ। तपाईँ मैले युद्ध जितेर स्वर्ग जान पर्ने होइन, त्यो त कहिले पनि सम्भव थिएन। तपाईँ अनि म ख्रिस्ट येशूले जितिसकेको युद्धमा छौँ। यति मात्र हो कि तपाईँ अनि म येशूसँग उभिनु पर्ने हुन्छ। तपाईँ म हारतिर उभिएर विजय हासिल गर्न सक्दैनौँ। तपाईँमा आफै अनि आफ्ना कुराहरूमाथि भरोसा गरेर येशूले प्राप्त गर्नुभएको उद्धार मुक्ति तपाईँ मैले हासिल गर्न सक्दैनौँ। त्यो असम्भव छ। त्यो संसारले सिकाएको धर्म कर्म हो। अनि तपाईँहरूमा पनि धेरैचोटि अझै पनि धर्म कर्मका विधि विधानले बाँधिराखेका हुन्छ, त्यही अनुसार सञ्चालित भइराखेका हुन्छौँ, त्यही अनुसार तपाईँ मेरा इच्छा चाहना अपेक्षाहरू निर्माण भइराखेका हुन्छौँ, त्यही हुन्छन्, त्यही अनुसारको जीवनचर्या तपाईँ मैले निर्माण गरिराखेका हुन्छौँ। तर आज फेरि तपाईँले मलाई एउटा स्मारक आएको छ, होइन, अब्राहम आफ्नो कारणले होइन तर परमेश्वरको विश्वासयोग्यताको कारणले आशिषसम्म पुर्याइएका थिए। अनि तपाईँहरूमा पनि तपाईँ मेरो आफ्नो कारणले होइन, ख्रिस्ट येशूको विश्वासयोग्यताको कारणले बचाइएका छौँ। हाम्रा कमजोरीहरूका बावजुद परमेश्वर हाम्रो तर्फ हुनुहुन्छ। हामी विजयमा उभिएका छौँ। उहाँले हाम्रो निम्ति पुरा गर्नुभएको उद्धार येशू ख्रिस्टमा सुरक्षित राखिएको छ। यहाँबाट हामी देख्न सक्छौँ अब्राहमको निम्ति कोही मुक्तिदाताको आवश्यकता थियो, उनी आफैले सक्दैन थिए। त्यसकारण येशूले यूहन्नाको पुस्तकमा गएको हप्ता पनि मैले बताएको थिएँ होइन, त्यसकारण येशूले यूहन्नाको पुस्तकमा भन्नुभयो, अब्राहमले मलाई देखे र गदगद भए। परमेश्वरको प्रबन्धलाई अब्राहमले देखे अनि उनले विश्वास गर्न सके। उनले यदि आफ्नै कारणले थियो भने त उनको निम्ति त्यो कहिले पनि सम्भव हुन सक्ने थिएन। तपाईँ मेरो निम्ति उद्धारको एउटै मात्र प्रतिज्ञा हुनुहुन्छ जो येशू ख्रिस्ट हुनुहुन्छ। उहाँमा भरोसा राख्न र उहाँले दिनुभएको पूर्ण उद्धारलाई ग्रहण गर्न आज तपाईँले मलाई आह्वान गरिएको छ। यो खण्डले तपाईँले मलाई बोलाउँदछ। म यसलाई फेरि पढ्छु, हेर्नुहोस् है त। येशू ख्रिस्टमा प्रतिज्ञा पुरा भएको छ। येशू ख्रिस्टले त्यो प्रतिज्ञा तपाईँले मेरो निम्ति पुरा गर्नुभएको छ। अनि उहाँमा भरोसा राख्न र उहाँले दिनुभएको पूर्ण उद्धारलाई ग्रहण गरेर उहाँतिर आफ्ना आँखा लगाउँदै तपाईँ मलाई जिउनको निम्ति यस खण्डले आह्वान गरिराखेको छ। त्यसकारण हामी मूल्याङ्कन गरौँ न तपाईँ मेरो जीवनलाई के समय कस्तो छ तपाईँ मेरो जीवन। मैले अघि नै भने जस्तै कतै तपाईँ म अझै पनि त्यो स्वधार्मिकताको जीवन जिराखेका त छैनौँ। कतै तपाईँ मैले आफ्नै कुराहरूमाथि भरोसा राख्ने कुराले तपाईँ मलाई परमेश्वरको उद्धारको महानतालाई देख्नदेखि चुकाइराखेको त छैन। कतै तपाईँ अनि म संसारले सिकाएको धर्म कर्मको सिद्धान्तले परमेश्वरको मुक्तिको महान योजनालाई बुझ्नबाट चुकिराखेका त छैनौँ। कतै तपाईँ अनि मैले ख्रिस्ट येशूले जुन काम गर्नुभयो अनि जुन आदरको, जुन धन्यवादको, जुन श्रेयको योग्य उहाँ हुनुहुन्छ, त्यो कतै तपाईँ अनि म आफैले लिएर जिराखेका त छैनौँ। कतै तपाईँ अनि म त्यो पुरा गर्न नसकेको कारण डरमा जिराखेका त छैनौँ, कमजोरीमा जिराखेका त छैनौँ। कतै हामीले भनिराखेका छैनौँ मैले सकिनँ, म असफल भएँ, यसकारण होइन। ख्रिस्ट येशूमा तपाईँ अनि म आफ्ना कमजोरीका बावजुद विजेताहरूभन्दा अझ बढी भएका छौँ। यदि तपाईँ अनि म आफ्ना आँखा उहाँतिर उचाल्न तयार छौँ भने आउनुहोस् न हामी प्रार्थना गरौँ।